ल यतिखेर मलजल गर्दै यता चाहिँ यो के अरे छेउछेउकोहरू पुरै खनिरहनु भएको छ गाइस। नमस्ते, म जमसल तामाङ, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै छु, एकदम आराम छु। अझ म चाहिँ फेरि पनि हाम्रो यो आलुको लागि तयारी गर्दै गरेको यो बारीमा म आइपुगिसकेँ, घोडा आइपुगिसकेँ गाइस। मैले हिजोका दिनहरूमा, अस्तिका दिनहरूमा ब्लगमा मैले चाहिँ लठरम्बै यो कोदोबारीमा आलुको लागि मलजल गरिरहेको यो गोठ मैले ब्लगमा हालेका छौँ भनेदेखि आजसम्म यसो हेर्दा त गोठहरू यसो हेर्दा प्रायःजसो मलजल गरिसकेको र त्यहाँ चाहिँ गोठहरू अन्ध अब बेसी झर्दै गरेको मैले देखेँ। अब म ती कुराहरूलाई हजुरहरूलाई आजको ब्लगमा म देखाउने कोसिस गर्नेछु। आज म चाहिँ यो बिहानै अहिले यो बाख्रालाई म घाँस काट्न अब जान लागेको छु गाइस। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ भन्दै म भिडियोलाई अब सुरु गर्नेछौँ। Thank you guys. अब सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरैजनाको सामु पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोदोबारीमा यसरी आलुको लागि पहिला यो बर्खाको टाइममा बनाएर राखेको यो मलहरू ओसारेर अब गोठहरू सबै अब प्रायःजसो बेसी तलतिर चाहिँ बेसी झरिरहेका हामी पाउँछौँ आजभोलि। यसरी चाहिँ मलजल गरेर पुरै जोतेर राखिसक्नु भएको छ। यो अब यसमा चाहिँ फेरि यहाँ माघ मसान्तमा प्रायःजसो यिनीहरूलाई चाहिँ फेरि जोतेर जुन फागुन मसान्ततिर हामी यता चाहिँ आलु हामी रोप्ने गर्छौँ गाइस हाम्रो गाउँघरमा। म चाहिँ अर्को पल्लो कोदोबारी आइपुगिसक्यो। म कुनाको यो घाँस काटेर बाख्रालाई लानेछु गाइस। त्यसपछि म यहाँ दायाँ बायाँ वरिपरिका भ्युजहरू देखाउने कोसिस गर्नेछु। आजभोलि एकदम मौसम चिसो छ, शीत झरेको छ गाइस, कुनाहरूमा धेरै चिसो छ। यसलाई चाहिँ म अब यो बाख्रालाई काटेर लानु पर्यो गाइस। ल यस्तो छ गाइस, यो शीतको थोपाहरू यसरी झरिरहेछ गाइस, यस्तो छ। यो पातको त्यो टुप्पा टुप्पाहरूमा ठ्याक्कै अघि चाहिँ सिमसिमे पानी परे जस्तै त्यस्तो छ गाइस। मौसम अब झन् झन् चिसो बढ्दै गएको छ मौसम, आजभोलिको मौसम अब यस्तै हो गाइस। तर यो गाउँघरतिर चाहिँ मौसम चिसो भए तापनि है, आजभोलि चिसो भए तापनि यस्तो क्लियर छ, यस्तो क्लियर छ मौसम, यस्तो क्लियर छ, यस्तो छ है गाइस। गाउँघरतिरमा त प्रायः जसो मौसम पुरै सफा हुन्छ है गाइस। तर धादिङ बेसीदेखि लिएर उता बेसी बेसी भनौँ न, बेसी बेसीतिर चाहिँ तराईतिर चाहिँ यतिखेर चाहिँ पुरै हुस्सु लागेर ढ्याम्मै भएर होला गाइस। यता चाहिँ मौसम बिहान चाहिँ यस्तो हो, बिहान उठ्ने बित्तिकै सर्लक्क यो मौसम आनन्दलाई, यो मौसम हेर्दै यो भ्युजहरू हेर्दै आनन्द लाग्छ गाइस। यस्तो छ गणेश हिमालको भ्यू चाहिँ यस्तो छ, डाँडाहरू हरियाली डाँडाहरू एकदम रमाइला डाँडाहरू हेर्दै आनन्द लाग्छ कि गाइस, यस्तो छ।
अब घाँस पुगिसक्यो गाइस। अब यही म भारी हालेर अब लानु पऱ्यो गाइस। ल गाइस, अब हामी घाँस सबै काटेर भारी हालेर रेडी भइसक्यो। अब बोक्न लागेको छु गाइस।
कसलाई यो।
हजुर हामी चाहिँ यतिखेर ठ्याक्कै गोठ आइपुगिसक्यो गाइस। अब यिनीहरूले म घाँस दिनु पऱ्यो गाइस।
हो गाइस गाउँघरको काम भनेको।
त पनि त
ल अब हामीले यता पनि हामीले काटेर भ्याइसक्यो भनौँ न। अब यो गोठ अब दिउँसो चाहिँ गोठ यता सार्ने छ गाइस। अहिले अलिकति यो जमिन यो चाहिँ अलिकति चिसो छ, त्यसै कारणले अहिले चाहिँ हामी सार्दैनौँ। हामी यो दिउँसो चाहिँ यता सार्ने छ गाइस। अब चाहिँ हामी यता चाहिँ पुगिसकेका छौँ। अब जे होस् बिहानको समयमा है अलिकति फ्रेस पनि हुने भयो, रमाइलो पनि हुने भयो है, अलिकति ज्यानलाई हल्का एक्सर्साइज पनि हुने भयो। गाइसहरू हामी गाउँघरमा भएपछि हामी यतिको चाहिँ हामी गर्नुपर्छ है गाइस। हामीले सकेसम्म बिहान बेलुका अब भनौँ न घरमा बसिरहनु भन्दा है कोठामा घरमा त्यतिकै बसिरहनु भन्दा यसो बाहिर आएर अलिकति यसरी चाहिँ गऱ्यो भनेदेखि आफ्नो लागि पनि राम्रो हो है गाइस। यतिको चाहिँ अब गर्नुपर्छ गाइस। आलुबारीको लागि यसरी सबै मलहरू हालिसकेका छन् भनेदेखि पहिलाका अस्तिको त्यो ब्लकमा भन्दा अलिकति कमै छ है गाइस गोठहरू। अहिले प्रायः जसो अब अस्तिका ब्लकमा चाहिँ पुरै यो नालहरू टन्नै अनि हरियाली नालहरू अनि यो तिरपाल है निलो तिरपालहरू टन्नै देखिन्थ्यो भनेदेखि यतिखेर चाहिँ अब अलिअलि मात्रै हामी देखिन्छ गाइस। अहिले खासै अब गोठहरू त्यति धेरै छैन गाइस। अब केही समय मात्र हो यता चाहिँ यसरी काम गर्ने, एक हप्ता जति भनौँ न। अहिले अब यो मल ओसार्ने होइन, कोदो टिप्ने अनि मलजल गर्ने, गोठ सार्ने कामहरू चाहिँ यहाँ यता चाहिँ अब एक हप्तामा चाहिँ यो सकिन्छ है गाइस। अब त्यसपछि सबै गोठहरू बेसी झर्छ। यता चाहिँ अब भनौँ न सुनसान शान्त हुन्छ। म त्यो दृश्यहरू पनि हजुरहरूलाई देखाउने छु, अर्को ब्लगमा लिएर आउने नै छु गाइस। हजुरहरूले चाहिँ एकदमै माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। हुन्छ गाइस, अब म घर फर्किन लागेको छु गाइस। अहिले अघि चाहिँ मैले यो ढोकोमा मल बोकेर लिएर आएको, अब चाहिँ म घर फर्किन्छु है गाइस। यतातिर भनौँ न जोतेर मलजल गरेर होइन यो के अरे छेउछेउहरू पनि खनेर पुरै रेडी बनाएर राख्दैछ गाइस। यस्तो छ गाइस यता पनि, अनि यो तलतिर सबै पुरै रेडी पारेर राख्दैछ है गाइस। यस्तो छ, छेउछेउहरू सबै खनेर राख्दैछु भनेदेखि अब उता गोठ तल सर्दै हुनुहुन्छ। ती हान्नु मेले गाउँघरको काम यस्तै हो गाइस। आजभोलि मलजल गर्ने, गोठ सार्ने, गाईबस्तु हेरचाह गर्ने कामहरू धमाधम भइरहेको छ गाइस। ल यतिखेर मलजल गर्दै यता चाहिँ यो के अरे छेउछेउकोहरू पुरै खनिरहनु भएको छ गाइस, एकदम तयारीका साथ। हेर्नु है यसरी राख्छ गाइस। ल डल्लो फुडाएर पछि चाहिँ फेरि झन् साह्रो हुन्छ, त्यसैले अहिले नै पुरै तयारी गरेर राख्नु भएको छ गाइस, राखिरहनु भएको छ। तमिन हन्नुमजी गोरो गोरो हन्नुमजी के नुम्जो
자, 저 쌀 저 넥살 로 배시.
ए नेक्स्ट नम्स्यो नम्स्यो
너 저 바살라지. 란니 털고 보시. 저.
ए अब बेसी लाने त्यसो भए रानी।
이,
ल अब 3 दिनपछि चाहिँ अब बेसी लानुहुन्छ अरे गोठ, उता यहाँबाट चाहिँ उता सारिसक्नु भएको छ अरे। चलो बेसी फेरि तम त है।
봐, 쓰지.
Thank you guys, हजुरहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हजुरहरूले सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएको छ। हजुरहरूलाई अझै पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिकन सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। जति पनि हजुरहरूले मलाई एकदमै माया गरिरहनु भएको छ, म हृदयदेखि नै नमन गर्न चाहन्छु। भन्दै म यतिखेर चाहिँ घर आइपुगिसक्यो। आजको भिडियोलाई म यही अन्त गर्नेछु। हजुरहरूको दैनिक जीवन स्वस्थ रहोस्, सुखी रहोस् भन्दै अर्को भिडियोमा भेट्नेछौँ। Thank you, bye bye.